कहाँ गइन्? मलाई उसँग केही कुरा सोध्नु छ, बोलाइदिनुहोस् न प्लिज।
अहिले एकछिनमा बोलाइदिउँला के दाइ, अहिले भर्खरै बोलाइदियो भने तपाईँ बोलेको बोलै बस्नुहुन्छ, तपाईँको घाउ झन् धेरै दुख्छ। तपाईँ भर्खर भर्खर मात्रै होस आएको मान्छे, तपाईँ धेरै बोल्नु हुँदैन है। त्यही भएर तपाईँ अहिले चुप्पो लागेर बस्नुहोस्। तपाईँलाई चाँडै निको भयो भने तपाईँको श्रीमती कति धेरै खुसी हुनुहुन्छ। बिचरी हिजो रातभरि पनि तपाईँलाई नै हेरेर रुँदै रुँदै बस्नु भएको थियो। त्यही भएर तपाईँ चाँडै निको हुनुपर्छ। तपाईँ चाँडै निको हुनलाई धेरै बोल्नुहुन्न, चुप्पो लागेर बस्नुहोस् है।
साथीहरू, यता भुन्टी भने भूपेन्द्रको होस नआइन्जेलसम्म भने धेरै दुःख अनि पीडाले तडपिएर बसेकी थिए भने अब त भूपेन्द्रको होस पनि आइसकेको छ साथीहरू। अब भुन्टी भने कति धेरै खुसी हुन्छन् होला त साथीहरू। अब भूपेन्द्रको होस आइसकिसकेपछि साथीहरू, भुन्टीको खुसीको सीमा नै हुँदैन साथीहरू।
आखिर को थिए तिनीहरू?
साथीहरू, आफ्नो दुश्मनलाई भने चिन्नलाई भने भूपेन्द्रले धेरै नै प्रयास गरेको थिए भने तर पनि चिन्न सकेनन् साथीहरू। तर वास्तवमा भने भूपेन्द्रको दुश्मन भने आफ्नै सहरको पहिलेको साथी हुन्छ साथीहरू। अब भने पक्कै पनि साथीहरू, यदि भूपेन्द्रले चिने भने अवश्य पनि पुलिसले जिम्मा लाउने छन् साथीहरू। यति धेरै गहिरो चोट दिएका छन् कि आफ्नो दुश्मनहरूले साथीहरू भूपेन्द्रमाथि।
मलाई किन त्यसरी आक्रमण गरे? केही न केही रहस्य पक्कै छ। मैले तिनीहरूलाई